आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित समस्या र त्यसका सम्भावित समाधानको बारेमा जानकारी प्रस्तुत गर्छौँ। सुरुमा सरसर्ती मौसमका बारेमा जानकारी राखौँ। साताको सुरु र मध्यमा पश्चिमी हावाको आंशिक प्रभाव रहे तापनि अन्त्यमा प्रभाव झनै कम हुने देखिन्छ। साताभर स्थानीय हावाको सामान्य प्रभाव भने रहने देखिएको छ। हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा तथा मध्य र अन्त्यमा एक दुई स्थानमा हल्का हिउँ र पानी पर्ने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा मात्र एक दुई स्थानमा हल्का हिउँ र पानी पर्न सक्छ। यसैगरी पहाडी भूभागको मौसम हेर्दा साताको सुरुमा सबै प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। कोशी प्रदेशमा साताको मध्यममा पनि एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्न सक्छ। अनि तराईका भूभागमा साताभर बिहान पख हुस्सु लाग्ने र केही स्थानहरूमा दिउँसो पनि तुवालो रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँदमा 20वटा केन्द्रमा परेको पानीको औसत हेर्दा पानी सरदरभन्दा कम र तापक्रम सरदरभन्दा बढी रहेकाले सबै किसिमका बाली, फलफुल तथा तरकारी बालीहरूको अनुगमन गरी सिँचाइ गर्नुहोस्। साथै चिस्यान संरक्षणका आवश्यक उपायहरू पनि अपनाउनुहोस्। देशका अधिकांश स्थानहरूमा सुक्खा देखिएकाले गहुँ, उखु, आलु, फलफुल र तरकारी बालीमा चिस्यान नियमित अनुगमन गरी सिँचाइ गर्नुहोस्। देशभर तापक्रम औसतभन्दा हल्का बढ्न सक्ने हुँदा चैते धानका लागि राखिएको ब्याड बेला बेलामा हेरी चाहे जतिको पानी र मलखाद हाल्नुहोस्। रोग, किरा र झारपात देखिएमा त्यसको व्यवस्थापन गर्नुहोस्। चैते मकैका सिफारिस गरिएका जातहरू अरुण 3, अरुण 2, अरुण 1, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 10 र रामपुर हाइब्रिड 12 रोप्नुहोस्। नेपालका पूर्वी पहाडी जिल्लाहरूमा गहुँबालीमा पहेँलो सिन्दुरे रोग तथा तराईका गहुँबालीमा खैरो सिन्दुरे रोग देखा पर्न सुरु गरेको छ। रोग देखिएको भए प्रोपिकोनाजोल 1 ml वा ट्याबुकोनाजोल 50% र ट्राइफ्लोक्सिस्ट्रोबिन 25% मिश्रित ढुसीनाशक विषादी 0.5 ग्राम 1 लिटर पानीमा घोलेर 10 देखि 12 दिनको फरकमा मौसमको अवस्था हेरी आवश्यकता अनुसार 2 देखि 3 पटकसम्म पातहरू भिज्ने गरी छर्कनुहोस्। आँपको बगैँचामा मधुवा लाग्ने समय भएकाले यसको नियमित अनुगमन गर्नुहोस्। धेरै किरा लागेको छ भने 1 ml बुप्रोफेजिन 25% SC 1 litre पानीमा मिसाई बेलुका पख छर्कनुहोस्। सुक्खा मौसममा सापेक्षिक आर्द्रता कम हुने भएकाले सामान्य भण्डारणमा राखिएका फलफुल तथा तरकारीलाई जोगाउन भण्डारण वरपर पानी छर्केर ओसिलो बनाउनुहोस्। मध्य पहाडमा माघको पहिलो हप्तामा लगाएको आलु बालीमा पानी लगाएपछि प्रतिरोपनी क्षेत्रमा 4.4 किलो युरिया मल हाल्नुहोस्। लहरे तरकारी बालीहरूका लागि सिफारिस गरे बमोजिमको दूरीमा खाल्डो खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, DAP 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम, जिङ्क, बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। लसुन प्याजको प्याजी डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त सुकेका पातहरू हटाई मेन्कोजेब युक्त विषादी 2.5 ग्राम वा क्लोरोथालोनिल 2 ग्राम 1 लिटर पानीमा घोलेर 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी छर्कनुहोस्। हुस्सु कुहिरो लाग्ने समय भएकाले माछा पोखरीमा घुलित अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न 1 हेक्टर जलाशयमा घाम नलागेसम्म 0.75 केभिए क्षमताको 3वटा एरेटरको प्रयोग गर्नुहोस्। घाम लागेपछि मात्र दाना दिनुहोस्। रेनबो ट्राउट माछाका भुराहरूलाई ग्रेडिङ गर्नुका साथै तिनको स्वास्थ्य अनुगमन गर्नुहोस्। भुराहरूले फनफनी घुम्ने लक्षण देखाएमा 1 किलो दानामा 25 mg अल्बेन्डाजोल मिसाई 1 हप्तासम्म दिनुहोस्।
सुक्खायाममा खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ फार्म संरचना वरपर आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात, पात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै समस्या वा जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।